हेलो, तपाईँ यो बिमा बोर्डसँग सम्बन्धित मान्छे हो सर?
को बोल्नु भएको हजुर?
म धरानको प्रमुख बोल्दैछु, नगर प्रमुख खर्कसाम्बा।
हो।
ए त्यो अनि के खालको निर्णय हो त्यो? के अरे धरानको मान्छेले चाहिँ नि यहाँ बि.पि अस्पतालमा सेवा नपाउने, बि.पि अस्पतालभन्दा बाहिर धरान बाहिर जानुपर्ने भन्ने खालको निर्णयहरू आइरहेछ जस्तो छ यहाँ हाम्रो।
हजुर।
अनि के खालको निर्णय गर्नुभएको थियो त्यसरी तपाईँले?
त्यही नै हो हजुर, जे बुझ्नुभयो त्यही नै हो।
जे बुझ्नुभयो त्यो हो भनेर चाहिँ कसरी भन्नुभएको थियो? कस्तो खालको थियो, के हो त्यो?
यस्तो भएको मेयर साहबले पहिला के बुझ्नु पर्यो भन्दा
अँ
के अरे बिमामा संसारमा जहाँ पनि पहिलो पटक सेवा लिने भनेको साना अस्पतालहरूबाट हो। प्रथम सेवा लिने भनेको हजुरले जहाँ पनि
मैले बुझेँ कि तर धरानको हकमा त पहिलो अस्पताल छैन नि त हाम्रो धरानमा।
मेरो कुरा सुन्नु
अँ अँ
हजुर, सुनिहाल्नु नि।
अँ
प्रथम सेवा दिने भनेको संसारमा कहीँ पनि बिमाको लागि साना अस्पतालहरू हुँदैन। ठुलो अस्पताल भनेको स्वभावतः ठुलो रोग लागेपछि, अप्ठ्यारो परेपछि जाने अस्पताल हुन्।
अँ हो
राज्यले नै मिलाउनु पर्ने हो यो, हामीले भन्दा पनि अब यहाँहरूले नै मिलाउनु पर्ने हो पहिले।
अँ
ठुलो रोग लागेको मान्छेलाई ठुलो अस्पतालमा, अप्ठ्यारो परेको मान्छेलाई सानो रोग टाउको दुखेको पेट दुखेको मान्छे ठुलो अस्पतालमा गएर यिनीहरू भाउ ठुलो अस्पताल हुने, त्यहाँ चिकित्सक त्यहाँ उपकरण त्यहाँ हेर्दाखेरि अनावश्यक खालका उपचार केन्द्रित हुने गर्दाखेरि ठुला उपचारहरू दिन ठुला अस्पतालहरू असफल हुन्छन्। त्यसैले गर्दाखेरि साना उपचार प्रारम्भिक उपचार चाहिँ साना अस्पतालहरूबाट गर्ने हो। र अर्को कुरा बिमाको खर्च धान्नलाई पनि कुरा के हो भन्दाखेरि जम्मा 3500 रुपियाँ दिन्छ, 1,20,000 रुपियाँ दिन्छ भनेको चाहिँ नि के हो भन्दा त्यहाँ रिस्कको चाहिँ सेयरिङ होस् भन्ने हो। अब साना अस्पतालमा गएर चाहिँ नि बिरामीले प्रारम्भिक उपचार लिएर ठुलो खर्च पनि गर्नुहुन्छ, बिमाको
त्यो त पोलिसीको कुरा भयो कि सर, पोलिसीको कुरा भयो होइन। सुन्नु न यहाँ मेरो कुरा, त्यो तपाईँहरूको पोलिसीको कुरा भयो होइन।
हजुर,
त्यो तपाईँहरूको सुन्नु न मेरो कुरा चाहिँ, मेरो कुरा सुन्नु न त, मेरो कुरा मेरो कुरा सुन्नु न।
मेरो कुरा सुनिहाल्नु साहेब, पहिला
त्यो तपाईँहरूको पोलिसीको कुरा भयो कि होइन?
मेरो कुरा सुन्ने होइन, हजुरको कुरा सुनेको अर्को कुरा छ, मेरो कुरा सुनिहाल्नु पऱ्यो।
त्यो तपाईँहरूको पोलिसीको कुरा भयो, तर धरानको हकमा अर्को अस्पताल नभएको कारणले गर्दाखेरि होइन। अब अर्को अस्पताल सरकारले बनाइ के अरे नदिउन्जेलसम्म चाहिँ धरानको बि.पि अस्पतालमै हुनुपर्छ त्यो चिज है। कुरा त्यो हो हुनु।
हजुर, नगरपालिकालाई अस्पताल त हजुरले नै बनाउने हो, नगरपालिकाले
त्यही त त्यो सरकारले बनाइदिनुपर्छ होइन। त्यसको लागि हामीले चाहिँ नि अब चाँजो मिलाउनु पर्छ।
यहाँले बनाउने हो, सुन्नुहोस् न, यहाँले बनाउने हो।
त्यसले गर्दाखेरि त्यो भइन्जेलसम्म हुँदैन। त्यो तपाईँहरूले जे पाए त्यो निर्णय नगर्नुहोस् त्यसरी, बुझ्नु भएन?
सुन्नुहोस्, बनाउने हो त
यहाँनिर चाहिँ नि अब पब्लिकले आन्दोलन गर्ने भन्ने कुरा छ है, पब्लिकले आन्दोलन गर्ने भन्ने कुरा छ। अब त्यतातिर गयो भनेदेखि भोलि चाहिँ नि तपाईँको अरू मान्छेले पनि दुःख पाउँछ। मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन हौ। तपाईँ को बोल्नुभयो?
मेरो कुरा
तपाईँ भन्नु त बिमाको तपाईँ को बोल्नुभयो? नम्बर तपाईँ हो।
कार्य निर्देशक
अनि निर्देशक भएर चाहिँ नि त्यस्तो खालको चाहिँ नि गर्ने हो त? तपाईँहरूले डाटा नदिकन माथि मन्त्रीज्यूले त तपाईँको तोक लाउनुहुन्न हेर्नुहोस् है। अनि त्यो खालको डाटा चाहिँ यहाँ ग्राउन्ड बुझ्नुपर्छ नि तपाईँले।
होइन, यो मन्त्रीजीको कुरा होइन, पहिला कुरा
सुन्नु न, तपाईँको निर्णय हो भने तपाईँले तुरन्त त्यसलाई सच्याउनु होइन। अब यहाँ तपाईँको चाहिँ नि हामी अब आन्दोलनमा उत्रिनु पर्ने होइन, हामी आन्दोलनमा उत्रिनु पर्ने स्थिति छ।
होइन, सुन्नुहोस्
र अर्को कुरा तपाईँहरूले सुन्नु, तपाईँहरूले त्यो तपाईँको चाहिँ बि.पि अस्पतालको 75 करोड तपाईँहरूले चाहिँ किन नदिएको?
मेरो कुरा सुन्नु पहिला,
अहिले डाइरेक्टरले भन्दैछ मलाई 75 करोड बिमाले दिनु पर्दैन, कसरी चल्छ अस्पताल?
मेरो कुरा सुन्नु पहिला, अनि मेरो कुरा सुन्नु, मेरो कुरै नसुन्ने हो।
तपाईँको चाहिँ नि जे पाए त्यही नगर्नुहोस् है। तपाईँ कहाँ हो तपाईँ कार्यालय? त्यसो त्यो खालको काम नगर्नुहोस् तपाईँ।
पहिला मेरो कुरा सुन्नुहोस् त,
75 करोड बाँकी छ अरे यहाँ डाइरेक्टरले अहिले मलाई भन्दै थियो। यस्तो पनि हुन्छ होइन?
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला।
यो तुरुन्त निर्णय तपाईँहरूले चाहिँ उ गर्नुहोस्। हाम्रो चाहिँ हामी जान्दैनौँ अरू कुरा। अब आजदेखि आन्दोलन सुरु हुन्छ होइन। यो तपाईँहरूको चाहिँ अकर्मण्यता, तपाईँहरूको निर्णय गर्ने त्यो यो खालकोले गर्दाखेरि यहाँ सबैले दुःख पाउने भयो।
आन्दोलन गरेर
अब
तपाईँले मेयर साहबले पहिला नगरपालिकामा आधारभूत अस्पताल बनाउनु पर्यो, आधारभूत अस्पताल बनाउनु पर्यो मेयर साहब।
तपाईँले मलाई नसिकाउनु सर। पोलिसी बनाउने मान्छे म पनि हो कि, म पनि पोलिसी बनाउने मान्छे हो। जनताको सेवा सुविधा भन्दा पर गएर चाहिँ हामीले पोलिसी कसरी बनाउने? अनि धरानको मान्छेले चाहिँ सुन्नु, धरानको मान्छेले सेवा पाउनको लागि चाहिँ प्रथम अस्पताल इटरी जानुपर्ने है, इनरुवा जानुपर्ने, त्यो त होइन नि त।
आफ्नो नगरपालिका अस्पताल बनाउनु न।
त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ नि हामीले चाहिँ मिलाएर जानुपर्छ है। त्यसो भनेर चाहिँ तपाईँको हुन्छ त? पहिले चाहिँ तपाईँको रोल्पा रुकुममा के होला त अवस्था, होइन? त्यतातिर पनि हेर्नु पर्ला, त्यता चाहिँ पालिकै पछि होला अस्पताल। हाम्रो अस्पताल नबन्नुको विविध कारणहरू छन्। अब यही तपाईँको चाहिँ नि बि.पि अस्पताल हुँदा हुँदै किन चाहियो भनेर सरकारले भनिरहेको अवस्था छ, होइन?
तपाईँले नगरपालिकामा है मेरो कुरा आधारभूत अस्पताल अथवा पिएचसी बनाउनु पर्यो, आधारभूत अस्पताल अथवा पिएचसी बनाउनु पर्यो।
त्यो कुरा हो। हेर्नुहोस्, नगरपालिकाले गर्ने काम हामी सबै गर्छौँ, हामी सबै गर्छौँ। तपाईँले सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो बनाउने हाम्रो उसमा छ, तर त्यो
पहिला पनि 50,000 भनेको हामीलाई
बनाइन्जेलसम्म सुन्नु, त्यो बनाइन्जेलसम्म तपाईँहरूले चाहिँ यो धरानको यो जे निर्णय गर्नुभएको छ त्यो फिर्ता लिनुपर्छ। मैले अरू कुरा जान्दिनँ। र त्यो 75 करोड जे दिनुपर्ने हो, त्यो दिइहाल्नुहोस् तपाईँहरूले। त्यसरी गरेर हुन्छ त? यहाँ कसरी तलब खुवाउने?
ठुलो अस्पताल तपाईँको जम्मै मान्छेलाई ठुलो अस्पतालमा लग्ने कति खर्च लाग्छ, खालि पैसा आउँछ दिने हो।
किन बनाएको त ठुलो अस्पताल?
अस्पताल जिल्लामा जम्मै बिरामीलाई अस्पतालमा
ठुलो अस्पताल किन बनाएको त सरकारले? तपाईँले सोध्नु न, उता सोध्नु न, तपाईँले प्रधानमन्त्री स्वास्थ्य मन्त्रीले सोध्नु न त, ठुलो अस्पताल किन बनाएको त?
सानो अस्पतालमा जानु सानो सानो अस्पतालमा गर्नु पर्यो।
ठुलो अस्पताल गइसकेपछि स्वास्थ्य सेवा भनेको मान्छेले के चाहिँ नराम्रो गर्नुपर्ने, नराम्रो सेवा लिन्छ त?
हामीहरू कानुनै लैजाऊ।
राम्रो छ भने त बेस्ट लिन्छ नि। ठुलो अस्पतालमा किन आउनु पर्यो भन्ने कुरा के हो त्यो प्रश्न?
जम्मै बिरामी
त्यो कुरा नगर्नुहोस्, त्यो कुरा नगर्नुहोस् है, त्यो कुरा नगर्नुहोस्, सच्चाइहाल्नुहोस् तपाईँले।